समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादित साप्ताहिक रेडियो कार्यक्रम समता,
समानता र सामाजिक न्यायको पक्षमा।
नमस्कार अनि हार्दिक स्वागत पनि। हामी यहाँहरूमाझ रेडियो कार्यक्रम समताको नयाँ श्रृंखला लिएर यहाँहरूका घर आँगनीमा सामाजिक जागरणका लागि आवाज बनेर उपस्थित भएका छौं। आवाजका माध्यमबाट हुने यो भेटमा हामी तपाईहरूसँग समाजमा विद्यमान जातीय विभेद र अन्धविश्वासका विरुद्ध सचेतना फैलाउँदै यसको अन्त्यका लागि यहाँहरूलाई घचघचाउनेछौँ। यसका लागि तपाईले सुदूरपश्चिम प्रदेशमा रेडियो पश्चिमटुडे कैलाली, रेडियो महाकाली कंचनपुर, रेडियो डोटी डोटी, रेडियो युनिटी डडेल्धुरा, रेडियो सेभेनस्टार बैतडी, रेडियो दार्चुला दार्चुला, रेडियो जनमुखी बझांग र रेडियो पौरखी बाजुराबाट आइतबार यसै समयमा सुन्न पर्नेछ। साथै रेडियो रामारोशन अछामबाट भने सोमबार यही समयमा सुन्न सकिन्छ।
समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा सञ्चालित यस कार्यक्रममा हामी तपाई हाम्रै समुदायको कुरा सुनाउनेछौँ। कोरोना महामारीसँगै जातीय विभेदको शिकार बनेका दलित समुदायको वर्तमान अवस्थालाई नजिकबाट नियाल्दै जातीय विभेदको अन्त्यका लागि यहाँहरूसँग छलफल गर्नेछौँ। यो बहस छलफलबाट छुवाछुत न्यूनीकरणका बाटाहरू पहिल्याउनेछौँ। यसमा प्रदेश सरकार र स्थानीय सरकारका साथै सरकारी तथा गैर सरकारी संस्थाहरू मार्फत के कस्ता प्रयासहरू भइरहेको छ, ती प्रयासहरू कतिको प्रभावकारी छ, त्यस सम्बन्धमा यहाँहरूका धारणाहरूलाई पनि समेट्ने प्रयास गर्नेछौँ। साथै हाम्रो जनजीवनलाई काम लाग्ने रोचक प्रसङ्ग पनि कार्यक्रमका सामग्री बन्नेछन्। यसर्थ हामीलाई अबको 20 मिनटसम्म सुनेर साथ दिनुहोस् है त।
सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो प्रदेशबाट जातीय विभेद अन्त्य गर्न र दलित समुदायको आर्थिक समृद्धि र समग्र विकासका लागि आर्थिक वर्ष 2077-78 मा के कस्ता नीति तथा कार्यक्रम तय गरिएको छ भनी हामीले सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहरासँग कुराकानी गरेका छौं। एकैछिन सुनौ कुराकानी।
सुदूरपश्चिम प्रदेशको जातीय विभेद र छुवाछुतको अवस्था कस्तो छ?
हामी रूढिवादी समाजमा अहिलेसम्म बाँचिराखेका छौँ। रूढिवादीको अन्त अहिलेसम्म भइसकेको छैन, तर पहिलाको भन्दा धेरै सुधारात्मक तरिकाले सामाजिक रूपान्तरण भइराखेको छ। यसलाई पूर्ण रूपमा हामीले अन्त गर्नुपर्ने हुन्छ। यसमा राज्य, जनता, नागरिक अगुवा सबै मिलेर हामीले जातीय छुवाछुत र विभेदको हामीले अन्त गर्नुपर्छ। यो अन्त हुने प्रक्रियामा गइराखेको छ र छिट्टै यसलाई तीव्र गतिमा हामीले अगाडि बढाउनुपर्छ र यो विभेदको अन्त गर्नुपर्छ।
दलितहरूको हक अधिकारलाई सम्बोधन गर्न सुदूरपश्चिम प्रदेश सरकारको बजेटमा के कस्ता कार्यक्रमहरू चाहिँ समावेश गरिएको छ?
म यहाँलाई एक अनुरोध के गरौँ भने दलित मात्रै पछाडि परेको वर्ग छैन। त्यहाँ जाति छन्, जनजातिहरू छन्, त्यहाँ तपाईँको लोपोन्मुखी जनजातिहरू छन्, त्यहाँ सामाजिक विभेदमा परेका छन्, त्यहाँ नारी महिलाहरू पनि छन्। यो गरिबीको, यो चाहिँ विपन्न वर्गमा परेको मान्छेको कोही जात हुँदैन। विशेष गरेर दलित समुदायलाई तपाईँले जो कुरा सोध्नु भएको छ, हामीले धेरै कार्यक्रमहरू त्यसमा राखेका छौँ। विशेष गरेर 1 अरब 50 करोडको सुदूरपश्चिम स्वरोजगार विकास कोषको खडा गरेका छौँ। हामीले पछाडि परेको वर्ग, जाति, दलित, महिला यी सबैलाई हामीले आर्थिक समानतामा ल्याउनु पर्ने हुन्छ र आर्थिक रूपान्तरका कार्यक्रममा समावेश गर्नुपर्ने हुन्छ र राज्यले पछाडि परेको वर्गलाई, भूगोललाई र त्यस किसिमको जातलाई पनि हामीले सामाजिक समानतामा ल्याउनुको लागि कार्यक्रम सम्बन्धन गर्नुपर्ने हुन्छ भन्ने मान्यता राखेर हामीले 1.5 अरबको बजेटमा पनि केही कार्यक्रमहरू प्राथमिकताका साथमा दलित वर्गका लागि राखेका छौँ। त्यस्तै हामीले कृषिका कार्यक्रमहरू छन्, त्यस्तै केही अनुदानका कार्यक्रमहरू छन्, छात्रवृत्तिका कार्यक्रम पनि हामीले गत वर्ष दलितकै नाममा पनि राखेका थियौँ। त्यस्तै गरेर विकासका कार्यक्रमको सट्टामा अनुदानका कार्यक्रम राख्नुपर्ने हुन्छ। ती अनुदानका कार्यक्रमहरू हामीले पछाडि परेको वर्ग र जातलाई माथि उठाउनुको लागि व्यापक रूपमा र तीव्र रूपमा अगाडि बढाउनुको लागि यो आर्थिक वर्ष 77-78 धेरै कार्यक्रमहरू हामीले समावेश गरेका छौँ।
मुख्य कार्यक्रमहरू चाहिँ के के हुन्?
अब मुख्य कार्यक्रम के छ भनेपछिमा जो बेरोजगार छ स्वरोजगारमा ल्याएर आउने र जो जातीय हिंसामा परेको छ त्यसलाई माथि उठाउने, जो सामाजिक विभेदमा परेको छ त्यसलाई चाहिँ नि आर्थिक, सामाजिक र कानुनी रूपमा सम्बोधन गर्ने, त्यस्तै हामीले कृषिमा पनि आत्मनिर्भर हुनुको लागि उहाँहरूलाई प्राथमिकतामा दिने, त्यस्तै हामीले केही साना कुटीर लघु उद्योग छन्, त्यसमा पनि प्राथमिकतामा दिने र केही अनुदानका कार्यक्रमहरू ल्याएका छौँ, त्यसमा पनि प्राथमिकतामा दिने। एकै कार्यक्रमहरू छैन, बहुसङ्ख्यक कार्यक्रमहरू छन्। विभिन्न कोण दृष्टि र विषयबाट हामीले दलित र पछाडि परेको वर्गलाई उकास्नको लागि, माथि उठाउनुको लागि, सामाजिक विभेद अन्त गरेर आर्थिक समानता कायम गर्नुको लागि धेरै कार्यक्रमहरू हामीले समावेश गरेका छौँ।
अधिकांश दलित समुदायको त्यहाँ चाहिँ जग्गा जमिन छैन भने कतिपयको चाहिँ आफ्नो घडेरी मात्रै छ र कुनै खेती गर्ने योग्य जमिन छैन र ती समुदायहरूलाई यो कार्यक्रमले समेट्न सक्छ त?
समेट्न सक्छ। म यहाँलाई पुष्टि के गर्न चाहन्छु भने स्वरोजगार विकास कोषको कार्यक्रम कस्तो हो भने उसले कुनै सिप सिकेको छैन भने सिप पनि सिकाइदिने, सरकारले नै आफ्नो पैसा खर्च गरेर सिकाइदिने र उसलाई बिउ पुँजीको अभाव छ भने न्यूनतम ब्याज दरमा बिउ पुँजी उपलब्ध गराएर उसले चाहेको इच्छुक पेसामा आबद्ध गराउनुको लागि हामीले रकमको व्यवस्था गरिदिने। त्यसमा न धितो राख्नुपर्ने हुन्छ, त्यसमा न तपाईँको अरू कुनै किसिमको जमानत दिनुपर्ने हुन्छ। त्यसमा नागरिकताको फोटोकपीको आधारमा या उसको शैक्षिक प्रमाणपत्रको आधारमा या सिप सिकेको आधारमा हामीले व्यक्तिगत या समूहकृत जवानीमा हामीले कर्जा प्रवाह गर्नको लागि कार्यविधि बनाइसकेका छौँ। साउनको महिनाबाट हामी त्यो कार्यक्रम आरम्भ गर्छौँ र अनुदानको कार्यक्रममा त त्यस किसिमको विधि प्रक्रिया अपनाउनै पर्दैन र केही मापदण्डहरू हुन्छन्, ती मापदण्ड पुर्याएको हकमा मलाई लाग्छ दलित वर्गले या पछाडि परेको वर्गले पक्कै पनि त्यो सरकारको कार्यक्रममा सहभागिता पाउँछ। त्यसले गर्दाखेरिमा हामीले कुनै किसिमको अप्ठ्यारो नपर्ने गरेर पछाडि परेको वर्गलाई माथि उठाउनुको लागि धेरै कार्यक्रमहरू समावेश गरेका छौँ।
यो सरकारले दलितहरूको लागि यसपालिको बजेटमा जुन कार्यक्रमहरू छुट्याएको छ त्यो कार्यक्रमले समाजमा विद्यमान जातीय विभेद न्यूनीकरण गर्न सक्छ कि सक्दैन, के लाग्छ यहाँलाई?
यस्तो छ, जातीय विभेदको कुरा दुईटा कुरामा जोडिएको छ र यो पहिलो कुरा त के छ भनेपछिमा हामी कानुनमा भएको हक र अधिकारहरू उपभोग गर्न नसकेर या त्यो जानेर या त्यो जानकारी नभएर या जानकारी नगराएर एउटा कुरा छ। एउटा कुरा के छ भनेपछिमा हामी अलिकता सिपमा तपाईँको चाहिँ आफूलाई उन्मुख नगराएर अथवा हामी आफै आर्थिक सम्पन्नता नभएर पनि गरेका हुन्छन्। र तेस्रो कुरा के हुन्छ भनेपछिमा केही वर्गले र केही जातले या केही व्यक्तिका समूहले, म जातलाई दोष दिँदैन, व्यक्ति या व्यक्तिको समूहले अलिकता जातीय विभेदको तपाईँको चाहिने कारक तत्त्वको रूपमा त्यहाँ उभाएका छन्। त्यसैले गर्दाखेरिमा यी तीनवटा विशेष कुराहरूको तारतम्यता कायम गरिकन हामी कार्यक्रमहरू अगाडि बढाउँछौँ भने पक्कै पनि जातीय विभेदको अन्तर हुन्छ, पक्कै पनि उनीहरू तपाईँको आत्मनिर्भर हुन्छन्, पक्कै पनि उनले आफ्नो हक र अधिकार जो कानुनमा समावेश गरेका छन् र सरकारले जो कानुन बनाएको छ त्यो कानुनमा टेकेर उहाँहरूले पूर्ण रूपमा सामाजिक विभेद अन्त गर्नुलाई अगाडि आउनुहुन्छ। मलाई के लाग्छ भनेपछिमा हामीले उहाँहरूलाई सशक्तिकरणको माध्यमबाट, हामीले उहाँहरूलाई आर्थिक स्रोतको माध्यमबाट, हामीले उहाँलाई एउटा सचेतनाको माध्यमबाट र व्यावसायिक सचेतनाको माध्यमबाट पनि सामाजिक स्तरमा माथि उठाउने हो भने जाति विभेद अन्त भएर पक्कै पनि अगाडि जान्छ र यसको लागि सबै तह र तब्काबाट हातेमालो गरी अगाडि आउनुपर्ने अहिलेको टटका र आवश्यकता मैले देखेको छु।
जातीय विभेद छुवाछुत न्यूनीकरण गर्न सीमान्तकृत र पिछडिएका समुदाय लक्षित कार्यक्रम कार्यान्वयन गर्न कस्तो चुनौती छ?
अब पहिलो कुरा त के छ भने जुन तह र तब्काको लागि, जुन वर्गको लागि हामीले चाहिँ कार्यक्रम राखेका छौँ त्यो तह र तब्कामा त्यो कार्यक्रम पुग्छ कि पुग्दैन, पुगे पनि कुन परिमाणमा पुग्न सक्छ, उहाँहरू त्यो कार्यक्रमलाई तपाईँ आत्मसात गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न। कतिपय कार्यक्रमहरू सरकारले लक्षित वर्गमा पुगाउनुको लागि राखेका हुन्छन्, तर सूचनाको अभाव, पहुँचको अभाव या तपाईँको विधिको अभाव, प्रमाणको अभाव या आदि इत्यादि कारणले गर्दाखेरिमा पनि ती कार्यक्रमहरू सफल भएको हामीले देखिरहेका छैनौँ। त्यतातर्फ पनि प्रदेश सरकारको ध्यान पूर्ण रूपमा आकृष्ट भएको छ। अर्को कुरा के छ भनेपछिमा हामीले जुन उद्देश्य र जुन गन्तव्यतिर त्यो कार्यक्रमलाई डोर्याउन खोजेका हुन्छौँ त्योतिर पुग्न सक्ने तपाईँको चाहिने समस्याहरू के हुन्, ती समस्यालाई पहिचान गर्दै र हामीले त्यसको चाहिँ समाधान खोज्नुपर्ने हुन्छ र त्यसतर्फ पनि सरकारको हाम्रो ध्यान आकर्षण भएको छ। मलाई के लाग्छ भनेपछिमा जुन वर्गले विशेष गरेर आश र अपेक्षा गरेको हुन्छ, जुन वर्गलाई र तपाईँको चाहिँ नि समुदायलाई हामीले आर्थिक सामाजिक रूपान्तरमा लिनुपर्ने हुन्छ, त्यो आर्थिक सामाजिक रूपान्तरको प्रक्रियालाई अगाडि सार्दाखेरिमा मलाई के लाग्छ भने पूर्ण रूपमा हामीले त्यो तहसम्म, त्यो वर्गसम्म, त्यो ठाउँसम्म हामीले पुगाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरिमा डर कस्तो हुन्छ भने र चुनौती कस्तो हुन्छ भने कहिलेकाहीँ दलितको नाममा या कहिलेकाहीँ तपाईँको चाहिने विपन्नको नाउँमा या पछाडि परेको वर्गको नाउँमा टाठा बाठाले मात्रै यो तपाईँको सरकारको सुविधाको उपभोग गर्छन् कि भन्ने पनि डर हुन्छ। त्यसले योतर्फ पनि सरकारलाई चुनौती छ र त्यो चुनौतीलाई हामी बेलैमा सम्बोधन गर्छौँ र विधि प्रक्रिया र कानुनमा भएको व्यवस्थालाई अप्नाएर हामी अब त्यो लक्षित वर्गसम्म पुग्छौँ र लक्षित वर्गसम्म पुगाउनुको लागि सरकारले दृढ तपाईँको सङ्कल्प गरेको छ र त्यो परिणाम देखिने गरी नै हामी कार्यक्रमहरू कार्यान्वयनको चरणमा जान्छौँ।
यस्तै कार्यक्रमहरू गत आर्थिक वर्षमा पनि यहाँहरूले सञ्चालन गर्नुभएको थियो होला र ती कार्यक्रमबाट के कस्ता उपलब्धि भए र ती लक्षित वर्गसम्म पुग्न सके कि सकेनन्?
धेरै कार्यक्रमहरू लक्षित वर्गसम्म पुगाउन सक्ने जुन हामीले समय राखेका थियौँ त्यो कार्यक्रमहरू पुग्न सकेन। किन भन्नुहुन्छ भनेपछिमा कोरोनाले गर्दाखेरिमा हामी विशिष्ट परिस्थितिमा प्रवेश गऱ्यौँ। हामी फागुन चैत्रतिरबाट हाम्रा कार्यक्रमहरू ग्रासरुटमा अथवा तपाईँको ग्रामीण क्षेत्रमा या त्यो चाहिँ भूगोलमा अथवा त्यो तबकामा पुग्नुपर्ने हुन्थ्यो, त्यो पुगाउन सकेनौँ। र हाम्रो भूगोल पनि विशिष्ट प्रकृतिको भूगोल रहेको छ। कहिले हिमाल छ, पहाड छ, तराई छ, कहिले तपाईँको चाहिँ मौसमको प्रतिकूलता हुन्छ, कहिले हिमपात हुन्छ। यी कारणले गर्दाखेरिमा पनि हामीले त्यहाँनिर कार्यक्रमहरू लक्षित वर्गसम्म पुगाउन अलिकति कठिनाइ भएको छ। र हामी अब विगतका वर्षको अनुभवलाई सँगाल्दै हामी के निचोडमा छौँ भने सरकारले रणनीतिक तपाईँको चाहिने कार्यान्वयनको कार्यक्रम बनाउनु पर्ने हुन्छ र हामीले त्यो लक्षित वर्गलाई पुगाउनको लागि कुनै कसर बाँकी राख्नु हुँदैन। र हामीले अबदेखि साउनबाट नै कार्यक्रममा प्रारम्भ गरेको अवस्थामा पक्कै पनि परिणाम सुखद रहन्छ र त्यो लक्षित वर्गसम्म पुग्छ र ती जो पछाडि परेको वर्ग छ अथवा दलित वर्ग छ त्यो वर्गले चाहिँ सामाजिक र आर्थिक रूपान्तरको प्रक्रियामा पुगेर आफूलाई समृद्धितर्फ उन्मुख गराउन सक्षम हुन्छन्। र त्यसको लागि सरकारले व्यापक रूपमा र तीव्र रूपमा संरचनाको संयन्त्र निर्माण गर्नुपर्ने हुन्छ। त्यो संरचना र संयन्त्रबाट पनि कार्यक्रम प्रभावकारी रूपमा तपाईँको चाहिँ त्यहाँ पुगाउनुको लागि अनुगमन र निरीक्षण पनि गर्नुपर्ने हुन्छ। हामी सबै कुराको व्यवस्थापन गरेर अगाडि बढ्छौँ र त्यो लक्षित वर्गमा कार्यक्रम पुगाउँछ भन्ने सरकारको विश्वास रहेको छ।
यो संविधानमा जातीय विभेद गैरकानुनी भए पनि समाजमा छुवाछुत छँदैछ। यस्ता समस्याको अन्त गर्न दलित र गैर दलित बीच परिणाम देखिने गरी बजेटमा त्यस्ता कार्यक्रमहरू आएको देखिँदैन, किन होला?
होइन, कस्तो छ भने कार्यक्रम त धेरै आएका छन्, तर गैर र दलित र दलितको बिचमा जुन कार्यक्रम तपाईँले भन्नुभएको छ यो मानव समुदायले आफूले बुझ्नुपर्ने कुरा हो। जो हामी दलित बनिराखेका छौँ यो विश्व मानव समुदायमा यो कलङ्कको विषय पनि हो। आज छुवाछुत, आज जातीय विभेद, आज सामाजिक विभेदबाट वञ्चित हुनुपर्ने यो कस्तो मानव समुदायको यो सभ्यता र समाज हो। यसप्रति विश्वले पनि चनाखोको साथमा हेरिराखेको छ। विगतका जस्तै भयावह रूपमा जातीय विभेदको अवस्था नरहे तापनि हाम्रो मुलुकमा र हाम्रो प्रदेशमा अन्तको चरणमा छ। यो अन्त हुनुपर्दछ र अब यसको केही शेष बाँकी छ। यो अवशेषको पनि हामीले बाँकी नरहने गरिकन सरकारले र समुदायले र जनप्रतिनिधिहरूले, राजनीतिक पार्टीहरूले, बौद्धिक जमातले र नागरिक समाजले पनि सबैले आफ्नो तबकाबाट अगाडि बढ्नुपर्छ र यसलाई हातेमालो गर्नुपर्ने हुन्छ। मलाई के लाग्छ भने अब आगामी दिनहरूमा यी कुराहरूलाई अथवा यो विभेदको जो कुरा ल्याइराखेका छन् सबै समुदायलाई हामीले आरोप लाउन मिल्दैन। केही गिने चुनेका, केही आङ्लामा गर्ने व्यक्तिले गर्दाखेरिमा या त्यो जनचेतना ती समुदायमा, ती वर्गमा, ती व्यक्तिमा नआएर पनि हुनसक्छ। मलाई के लाग्छ भने कतिपय अवस्थामा छिटै अन्त होस् भन्न चाहन्छु। कतिपय समयले पनि मान्छेलाई कुराउँदो रहेछ, समयले पनि तपाईँको समाजलाई कुराउँदो रहेछ। गैर दलित र दलितको बिचमा कुनै किसिमको अवरोध, कुनै किसिमको विभेद, कुनै किसिमको तपाईँको चाहिँ असमानता आउने दिने खालको न नीति बनाउनुपर्छ, न कानुन बनाउनुपर्छ, न बनेका पनि छन्। तर स्वस्फूर्त रूपमा कसैले गराएको व्यवस्था छ, यसको अन्त हुनुको लागि सबैले लागि पर्नुपर्ने हुन्छ। र प्रदेश सरकारले यदि त्यस किसिमको विभेद तपाईँको पाइएको अवस्थामा, कसैले गरेको अवस्थामा कानुनी कटघरामा ल्याएर कडा कारवाही गर्छ, यसमा तपाईँ दृढ रहनुहोस् र सम्पूर्ण प्रदेशवासीलाई आह्वान गर्न चाहन्छु, कसैले पनि कानुन, कसैले पनि जाति, कसैले पनि वर्गको खिलाफमा ल्याएर विभेद मचाउने, विभेद ल्याउने काम गर्छ भने हामी कानुनको कटघरामा ल्याउँछौँ। यसमा म तपाईँलाई विश्वास हुन अनुरोध गर्न चाहन्छु।
अब यहाँहरूलाई कोरोना सम्बन्धी यो जानकारी पस्कँदैछौँ, ध्यान दिएर सुन्नुहोस् है।
जोसुकैलाई हुन सक्ने रोग यो, गरिब धनी र धर्म हेरेर लाग्दैन यो। भिडभाड नगरौँ, गलत कुरा नसुनौ, सबै मिलेरै हटाऊ कोरोना।
सुदूरपश्चिम सरकारले आर्थिक वर्ष २०७७/०७ का लागि वार्षिक कार्यक्रम सार्वजनिक गरेको छ। यस कार्यक्रमभित्र दलित र सीमान्तकृत समुदाय लक्षित कार्यक्रमहरू के कस्ता छन् र यसले दलित र सीमान्तकृतको समग्र विकास र समृद्धिलाई कसरी समेट्ने प्रयास गरेको छ, यसको कार्यान्वयनका चुनौतीहरू के कस्ता छन् भनी हामीले दलित अधिकारकर्मी हुकुम सार्कीसँग पनि कुराकानी गरेका छौँ। सुनौ उहाँसँगको यो कुराकानी।
सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2077 र 78 को लागि चाहिने आय व्ययको अनुमानित बजेट पेश गरेको छ र त्यसलाई अब सर्वसम्मतिले पारित पनि गरेको अवस्था छ। विशेष गरी अब बजेटले यो भूमि व्यवस्था, कृषि अनि आन्तरिक मामिला सबै कुरालाई चाहिने अब यहाँ बजेट चाहिँ विनियोजन गरेको अवस्था छ र त्यो सन्दर्भमा खासै चाहिने दलित समुदायको आर्थिक उन्नति हुने खालको त्यो चाहिँ देखिँदैन। त्यो स्पेसिफिक रूपमा, विशिष्ट रूपमा त्यो कुरालाई इङ्गित गरेको छैन। एज अ ओभरअल चाहिँ देशभरिमै चाहिँ 13.2% भए पनि सुदूरपश्चिममा दलितहरूको जनसङ्ख्या बढी छ। जनसङ्ख्यालाई आधार मानेर बजेट पनि त्यही खालको चाहिँ विनियोजन गर्नुपर्ने हो र बजेटले विशेष गरेर दलितहरूको आर्थिक, सामाजिक, राजनैतिक र सबै पक्षलाई चाहिने हेरेर बजेट हुनुपर्छ भन्ने हाम्रो दाबी हो। र यसो गरेर हेर्दाखेरि अब आय आर्जन र रोजगारीका क्षेत्रमा पनि अब विशिष्ट खालको त्यसरी चाहिने हुने खालले बजेट विनियोजन गरेको छैन र अब जाति विभेद र छुवाछुत अन्त्य गर्ने कुरालाई पनि यसले जोड दिएको छैन भन्ने कुरा चाहिने हामीले चाहिने महसुस करण गरिरहेका छौँ। सरकारले चाहिने पुरानै कुरालाई ध्यानमा राखेर अब बजेट चाहिँ त्यो गर्यो होइन। सरोकारवाला सम्बन्धित चाहिने स्वयं दलित समुदायको वृहत रूपमा छलफल गरेर यो ल्याउनु पर्ने हो। कुन कुन सेक्टरमा चाहिने गर्दा राम्रो हुन्छ भनेर ल्याएको भए अझै राम्रो हुन्थ्यो। दलित समुदायभित्र पनि अर्को चाहिने अरू सेक्टरहरूलाई त्यहाँ छुट्याएर चाहिने गरेको भए भोलि कार्यान्वयनमा पनि त्यसले सजिलो हुन्थ्यो होला, जोड दिएको हुन्थ्यो। तर ओभरअल सालो खालोमा अब छुट्याएपछि अब त्यसको अब नीति चाहियो, भोलि विधि अरू चाहिने कुरा चाहिने चाहियो, कार्यविधि चाहियो। अब त्यसले गर्दाखेरि कार्यान्वयनमा त्यसले भोलि चाहिने प्रभावकारिता सुनिश्चित हुँदैन कि भन्ने कुरा चाहिँ हामीलाई लागिरहेको छ। सातवटै प्रदेशमा सुदूरपश्चिम प्रदेश चाहिँ सबभन्दा पछाडि थियो कि दलितको लागि बजेट छुट्याउने, आर्थिक सामाजिक उन्नतिका लागि चाहिने छुट्याएको बजेट कार्यान्वयन गर्नका लागि दलित समुदायमै चाहिने सबभन्दा कम खर्च भएको, पछाडि परेको नै सुदूरपश्चिम प्रदेश हो भन्ने कुरो आकलन गरिएको थियो गत वर्ष त्यो समीक्षा गर्दाखेरि, विगतको अनुभवलाई हेर्दाखेरि।
श्रोता, तपाई अहिले समता फाउण्डेसनको सहयोग र समता मिडिया सेन्टरद्वारा उत्पादन गरिएको रेडियो कार्यक्रम समता सुन्दै हुनुहुन्छ। अन्तिममा केही चाख लाग्ने कुराहरू।
विदेशबाट बिदामा नेपाल आएका साथीहरू जसको जागिरको अवस्था राम्रो छ, जो फर्केर जान चाहनुहुन्छ, उहाँहरूको हकमा चाहिँ पुनः श्रम स्वीकृतिको काम अहिले धमाधम भइराखेको छ। वैदेशिक रोजगारीमा जान चाहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। जुन देश जाँदै हुनुहुन्छ, सर्वप्रथम आफू कार्यरत रहेको कम्पनी र त्यो देशले आफूलाई मलाई इन्ट्री दिन्छ कि दिँदैन, प्रवेश दिन्छ कि दिँदैन भन्ने कुरा पहिला सर्वप्रथम उहाँहरूले बुझ्नुपर्छ। यदि त्यो देशले उहाँ कार्यरत कम्पनीले उहाँलाई इन्ट्री दिन्छ, प्रवेश दिन्छ भने अनि बल्ल उहाँले चाहिँ पुनः श्रम स्वीकृतिको लागि पहल गर्ने हो। अब त्यो कुरा क्लियर भइसकेपछि उहाँले त्यो देशबाट नेपालमा चार्टर फ्लाइट कहिले आउँदैछ, त्यो फ्लाइट कहिले फर्किन्छ भन्ने तिथिमितिको पनि उहाँले तय गर्नुपर्छ। त्यो तय गरिसके पछाडि अनि त्यसको 1-2 दिन अगाडि चाहिँ उहाँ आफू रहेको जिल्लाको प्रदेश कार्यालयमा चाहिँ अथवा आफू बसोबास गरेको प्रदेश कार्यालय स्थित श्रम तथा रोजगार कार्यालयमा गएर पुनः श्रम स्वीकृति लिनुभयो भने उहाँलाई सजिलो हुन्छ। र यसरी पुनः श्रम स्वीकृति लिँदाखेरि यदि सम्भव हुन्छ भने PCR टेस्टै गरेर जाँदा राम्रो। उड्न जानुभन्दा 1 दिन 2 दिन अगाडि PCR test गरेर त्यो टेस्टको रिपोर्ट लिएर मात्रै उहाँ एयरपोर्ट प्रवेश गर्नुपर्ने हुन्छ। PCR टेस्टको रिपोर्ट भएन भने उहाँ चाहिँ एयरपोर्टमा इन्ट्री नपाउन सक्नुहुन्छ। त्यसकारणले आफूलाई मिल्दो समय मिलाएर उहाँले PCR test चाहिँ गरेर जाँदा राम्रो हुन्छ।
यो मनोरोग भनेर भन्ने बित्तिकै हामीले अरू शरीरमा लाग्ने रोगहरू जस्तै, शारीरिक रोग जस्तै एउटा रोगको रूपमा लिनुपर्छ। व्यक्ति शारीरिक रूपमा स्वस्थ हुँदाहुँदै एपियरेन्टली कुनै डिजिज नदेखिँदा नदेखिँदै पनि आफ्नो मन, विचार, भावना, व्यवहारमा चाहिँ अस्वाभाविक खालको परिवर्तन आउने र व्यक्तिको सामाजिक, पेसागत होइन सक्षमतामा आँच आउने र आफू आफैमा अथवा समाजमा, वातावरणमा तादात्म्यता राख्न, घुलमिल हुन नसकेर पेसा व्यवसायमा नै समस्या आउने अवस्थालाई चाहिँ मानसिक रोग लागेको अवस्था भनेर भनिन्छ। रोगको उपचार पनि छ। शारीरिक रोगहरू जस्तै समयमै उपचारको पहुँचमा आउने हो भने धेरै जसो अधिकांश मनोरोगहरू पूर्ण रूपमा निको हुने खालका मनोरोगहरू हुन्छन्। उपचार पायो भने निको हुन्छ भनेर हामीले सन्देश दिनुपर्छ।
आजलाई हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह एवं प्रतिक्रिया र जानकारी पठाउन सक्नुहुन्छ।
तपाईहरूले सुनिरहेकै रेडियो मार्फत वा समता मिडिया सेन्टर कार्यकारी टीमको कार्यालय धनगढी कैलालीको फोन नम्बर ०९१-५२०८१३मा सम्पर्क गरेर वा samatamidiacenter@gmail.comमा पनि यहाँहरूले मेल गरेर पठाउन सक्नुहुनेछ। अर्को साता फेरि अरू विषयका कुरा पनि राखौँला। त्यतिन्जेलसम्मका लागि म भीम बिदा हुन्छौँ।
अनि म मनुका नमस्ते।
नमस्ते।